दार्जिलिङ नगरपालिका चुनावमा हाम्रो पार्टीको वार्ड नम्बर 24 का उम्मेद्वार पेमा डोमा शेर्पा साथै हाम्रो पार्टीका अन्य कार्यकर्ताहरूले 24 नम्बर वार्डको भ्रमण गर्दै चुनावी प्रचार प्रसार अभियान चलाएका छन्। हाम्रो पार्टीका 24 नम्बर वार्डका उम्मेद्वार पासङ डोमा शेर्पाले वार्डवासीहरूलाई यसपालिको नगरपालिका चुनावमा एकपटक आफूलाई सेवा गर्ने मौका दिने अनुरोध गरेका छन्।
हात जोडेको ए भविष्य हो त, ए भविष्यको लागि
आइपुग्यो हामी। हामी दार्जिलिङको लागि अघि आएको छौँ।
This time for Darjeeling.
This time for Darjeeling. Okay, त्यो भन्यो भने
ए चाहिएको छ है ए मेरी भाइ, ए जोरसँग भन, ए सारामा सहर, ए पर्छ, ए बढ्नै पर्छ, ए दार्जिलिङ, ए बनाउनै पर्छ, ए बनाउनै पर्छ जनताको पार्टी, ए हाम्रो पार्टी, ए हाम्रो पार्टी, ए हजुरहरूको पार्टी, ए आउँदामा आउँदा, ए यो बेला भयो, ए यो बेला भयो, ए हजुरहरूको पार्टी, ए जनताको पार्टी, ए जनताको पार्टी, ए मेरी भाइ।
Please support us in your own way. यसमा चाहिँ मेरो के छ भन्दा 24मा चाहिँ अब धेरैजना बिजनेस कम्युनिटी अनि रेसिडेन्सियल एरियाहरू परेको कारणले गर्दा कतिजनालाई मेरो एकदमै भेट पनि हुन सकेको छैन र म यो मिडिया थ्रुबाट नै उहाँहरूलाई पनि यो भन्न चाहन्छु कि प्लिज तपाईँहरू भोटको लागि चाहिँ यहाँ आएर चाहिँ हामीलाई यो नयाँ पार्टी हामी जुन चाहिँ आइराखेको छौँ अगाडि समाजलाई एउटा यो वार्डलाई जुन चाहिँ हामीले काम गर्छु मिलेर भन्ने उहाँहरूलाई चाहिँ यहीँबाट अपिल गर्न चाहन्छु। र यो वार्डको निम्ति जुन चाहिँ हामीले एउटा सोचेको छौँ, जुन चाहिँ हाम्रो भिजनहरू राखेको छ है, त्योहरूलाई पनि एकपल्ट हेरिदिने अनि हामीसँग आएर जोडेर काम गरिदिनुहोस् भनेर उहाँहरूलाई यहीँबाट पनि म भन्न चाहन्छु।
हजुर, यो घुम्दा नि, यो घुम्दा अवधिमा नि कस्तो
पर्सनल भिजन चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यहाँ अब आउँदाखेरि पहिला म एज अ अब जुन चाहिँ म एउटा आम एउटा म पहिला त एउटा नागरिक हुँ है, आउँदाखेरि मैले पनि धेरैवटा चिजहरू महसुस गरेको छु कि यहाँनिर बाटो बाटोमा हिँड्दा ओर्दा हामीलाई सौदा गर्दा पनि प्रब्लमहरू हुन्थ्यो। त्यो चिजहरूलाई देखेर यहाँनिर टोइलेट्सहरूको प्रब्लम, यहाँ एउटा कम्युनिटी हल छैन है। अब यो म यो वार्डको भएको कारणले गर्दा मलाई थाहा छ कि यहाँ एउटा वार्ड कम्युनिटी हल छैन। त्यही चिजहरूलाई महसुसहरू गरेर है कतिवटा चिजहरू छन् जुन चाहिँ धेरैवटै समस्या छ, त्यसको लागि नै अघि आएको छु है।
पब्लिक रियाक्सन कस्तो पाउनुहुँदैछ तपाईँले?
पब्लिक त उहाँहरूको त पोजिटिभै छ, किनभने अब हाम्रो एउटा सोसियल वर्क गर्दै पहिलादेखिको आएको हो, त्यही कारणले गर्दाखेरि अब झन् हामी एउटा रिप्रेजेन्टेटिभ भएर अघि आएको भएको कारणले गर्दा उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, पोजिटिभ 100।
जितप्रति कति आशावादी हुन्छ? किनभने यो वार्डबाट औँलामा जस्तै अब चेयरम्यान फेसहरू त्यहाँनिर उत्रिरहेको छ ठुल्ठुलो भेटरेन, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। कि अब यस्तो अब यो के भन्छ हाम्रो चुनावको लडाइँ त जहिले पनि भइ नै राखेको छ होइन, तर अब म त एकदमै 100% पोजिटिभ नै आफूलाई महसुस गर्दैछु है, जुन चाहिँ हामीले रेस्पोन्स पाएको हिसाबले चाहिँ।
जुन चाहिँ यो वार्डमा त समस्या धेरै छ कि त्यो समस्या तपाईँ समाधान गर्नु सक्नुहुन्छ होला जस्तो लाग्छ?
त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् पहिलाको के हुन्थ्यो भन्दाखेरि एक्लै एज अ वार्ड कमिसनर आएको हुन्थ्यो है, अन्त उहाँहरूले एक्लैले अब कतिवटा कामहरू त विगतको दिनहरूमा भएन, तर अब हामीले योपालि चाहिँ के सोचेको छौँ भन्दाखेरि एउटा कमिटी मेम्बर्स बनाउने, जसमा चाहिँ प्रत्येक एरिया वाइज, किनभने एरिया हामीले कभर एक दिनमा एक दिन एक्लै मान्छेले कभर गर्न सकिँदैन है, त्यो कारणले गर्दा प्रत्येक एरियाबाट हामीले वार्ड कमिटीको एउटा मेम्बर्सहरू हामीले चुनेका हुन्छौँ, उहाँहरूसँग मिलेर नै हामी अघि आएर चाहिँ काम गर्नेछौँ।
यो मेन।